ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। रामायण कथा किष्कन्धा काण्ड आजको पाठ छ समुद्र तर्ने सल्लाह। अङ्गद वीरहरू खुस भया अब मिलिन् सीता भनी सब जसै, लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै। अङ्गद वीरहरू खुस भया अब मिलिन् सीता भनी सब जसै, लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै। फेरि ताप मनमा पर्यो र अति शोक अङ्गदजी गर्दा भया, अङ्गदलाई बुझाउन कन अघि श्री जाम्बनजी सरे। साहेब शोक रति भर कदापि नहोस् जाउन् हनुमान भनी। अङ्गदलाई बुझाई झट्ट हनुमानजीका नजिकमा पनि पहुँची बेस स्तुति गर्दछन्, किन यहाँ चुपचाप भई दूर रह्यौ। रामका काम गर्न निमित्त मात्र हनुमान यो जन्म लिँदा भयो। पहुँची बेस स्तुति गर्दछन्, किन यहाँ चुपचाप भई दूर रह्यौ। रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयो। क्या वर्णन बलको गरु जब तिमी जन्म्यौ सै फल भनी। पाक्याको फल ठानी सुरे कनता हातले त टिप्छु भनी। आकाशमा जब त कुद्यौ 2000 कोस तक पुगी फेर झर्यौ। यस्ता बालकमै थियो किन यहाँ कोस 400मा डर्यौ। सुन्या सब हनुमानले स्तुति जो जाम्बानले गर्या। साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जना पो गर्या। पर्वत तुल्य बडो स्वरूप धरी वचन बोल्या म सागर तरी। लङ्का भस्म गराई रावण समेत सब सैन्य चूर्ण गरी। सीता लिकन आउँछु कि रिसले झुन्ड्याई रावण पनि। जिउँदै दाखिल गर्छु रामचरणमा खुनी हजुरको भनी। किता छन् तिमी ती सीता यहाँ भनी खबर मात्रै सीताको ली। किता छन् ती सीता यहाँ भनी खबर मात्रै सीताको ली। फिर्छु श्री रघुनाथका चरणमा तन मन वचन सब दी। श्री रामका चरणबिन्द मनमा धर्दा र उठ्दा जसै। बोल्या श्री हनुमानले यति कुरा श्री जामनले तसै। भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी। फर्की आऊ सीताजीको खबर लिई एक्लै नलड्ने गरी। स्वामितका सँग लागि गइकन पछि सकभर लडौला भनी। भन्दा खुसी भई बिदा भई लिया चट्ट कुद्न मन शुभ पनि। लाल मुख पीत शरीर गरी गिरी उपर जल्दी हनुमान गया। सब प्राणीहरूले ताती हनुमानजीलाई हेर्दा भया। श्रीराम इति किष्कन्धा काण्ड समाप्त। श्रीराम। अब सुरु भयो रामायण काण्ड। रामायण सुन्दरकाण्ड। हनुमानले समुद्र तर्नु र लङ्कामा प्रवेश गर्नु। तर्छु सार।
तर्छु छार समुद्र आज सहजै भन्ने इरादा धरी। श्री रामका चरणबिन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पार तरी। सीताजीकन भेट्दछु म अहिले जान्छु बडो बेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्दछ। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता। रामकै काम निमित्त औँठीसँग लिई जान्छु धुतै हुँ म त। क्या डर छार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दिई अघिका दुई पाउ धस्दा। सोझो गराइकन घाँटी कुद्या जसै त वायु सरी हुन गया हनुमान तसै त। आकाश मार्ग गरी कुद्या र हनुमान उडेथे ती आकाशमा। सीताजीकन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ने अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा गिल्तिर बसिन् सामुन्ने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्या थिएँ क्या खारा भनी। पाए बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। आऊ लौ पसमुखमा भनी तसै बोल्या हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई। बिस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहार भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निस्की जाऊ नै भने म बलले पक्रेर दारा घसी। मार्छु यति भनिन् र लौ तब मुख बुबाउ चाँडो भनी। चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोषको हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्। 40 कोषको हनुमान भएर 80 कोषको मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोषको रूप गराई बस्या। फेर 200 कोष मुखै जब गरिन् अङ्गुष्ठ झै भई पस्या। निस्क्या जल्दी है भन्दछन् ती हनुमान हे देवी मुखमा पसी। फेर 200 कोष मुखै जब गरिन् अङ्गुष्ठ झै भई पस्या। अंश झै भई पस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी। निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम त बसी। अक्कल बलसितका वचन जब सुनिन् यस्ता हनुमानका। आफ्नो सत्य कुरा तसै सब कहिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी साधी आउनु हनुमान यो बल छ तिम्रो भनी।
चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमले आए कि हुँ भनी। खुस भई स्वर्ग विषय गइन्ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मक्कन सो राजा सागर जो गया। तिनका वंशमा विभूषण सरी श्रीराम राजा भए। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्कामा। मैनाक पर्वत निस्की जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनिता निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हात जोडी बिन्ती गर्या। आई फलफुल खाई जाउनु हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आए मैले भनी। मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै। हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि त एक सिंहका राक्षसी छाया पक्री ऊ जन्तु खैची बलले खान्थी जलैमा बसी। छाया पक्री ऊ तान्न लागि हनुमान जिउको गति बन्द भो। कसले बन्द गर्यो गति भनी दिशा दसमा तसै दृष्टि गो। देख्या तलतिर दृष्टि दिकन ता जसै नजरमा परी। एकैचोट दुई लात दिया र सहजै घुसरुक्क ताई मोरी। ताहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तिरमा। लङ्कापुरी ता त्रिकुटगिरीका देख्या उपर शरीरमा। वरिपरि तै तिरैमा छन् पनि वृक्ष फलफुल जौन वनमा घेर गर्दछन् पन्छीले गुल। भमराहरू लताका फुलमा हल्ली हल्ली गुनगुन गुनगुन गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा सहज सँगहरूले गर्नको सक्छ दावा। अति तखत पर्याको खुब अगमदेखि लङ्का यही घडी पछि जहाँ कि राति जहाँ यति शङ्का। गरिकन ठहराए यहीँ बस्छु र राति सहजसित मजाला जान त राति जाति। ताई बसी यति गमले बाँकी दिन सब बिताया दिन बिति जब रात भो जान पाउ चलाया। स्वरूप पनि ती सानुली पस्या थ्या जसै त दगुरी नजिक आइन् लङ्किनी पो तसै त। को हौ आज मलाई केही नगनी यो भित्र जान्या भनी। चोरै हो भनी लात उठाई रिसले एकचोट त हानिन् पनि। जल्दी बाम मुठी उठाई सजै ठोक्दा जमिनमा परिन्। छाद्दै ताई रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन्ती राक्षसी भई बस्तिन् सदा द्वारमा।
जानिन श्री हनुमान भनेर जब चोट पाइन् चलिन र सारमा। लङ्किनी हुँ मलाई त जिती गयौ यसले सक्यो राज गरी। रावणको त मरण हुने बखत भो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथे प्रभुजीको हुनेछ राम अवतार। हरला रावणले सीता र रघुनाथ सुग्रीव थे मित्र चार। गर्नन सुग्रीवले पनि दश दिशा दश दिशा सीताजीको खोज खबर। गर्नन सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर। गर्नलाई पठाउन वीरहरू छानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लात मारिदेउली जसै। हान्ला बाम मुठी उठाई रगतै छाड्दै गिरौली तसै। रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि। ब्रह्माको वचनै प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा। अशोकका वनमा छ वृक्ष बढिया एक सिसपाको तहाँ। ताहीँ छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथ त्यहीँ भन तिमी यस्ता विपद छन् भनी। धन्नै भए म अहिले प्रभुको स्मरण भो संसारको भएछ जो उता आज दूर भो। जस्तो मिल्यो मकनसँग र भक्ति अहिले यस्तो रहोस् यही म पाउन बिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी। तस्तै जानकीको फुर्यो नजर बामा हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बामा फुर्यो रघुनाथको। दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको। सानो रूपली पछि सब सहर हेर्दै विचार खुब गरी। रावणको दरबार विषय गरी ढुँड्या चोटा र कोठा गरी। पाएनन् र कता मजा भनी ता मनमा विचार भो जसै। सम्झ्या लङ्किनीका वचन र ती गया अशोकका वनमा तसै। हनुमान बगैँचामा जानु तथा रावणले सीतालाई डर देखाउनु। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् तै। रत्नैका सिँढी साफ असल जल पनि यस्ता तलाउ कै। फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि। लच्केका भ्रमरा र पन्छी बहुतै रुखमा बसेका पनि। लच्केका भमरा र पन्छी बहुतै रुखमा बसेका पनि। बीच बीचमा सुनका हवेली पनि छन् उच्च उच्च मणिको छ थाम। बीच बीचमा सुनका हवेली पनि छन् उच्च मणिको छ थाम। जसमा छन् कति गर्नु वर्णन जहाँ हेऱ्यो त्यहाँ पक्की काम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देख्या सुन्दर सिसम पार खुसी भई ताई ती दाखिल भया। अधिक गम्भीर छाया सूर्यको ताप नपर्ने उपर अति पहेँला बेस चरा मात्र बस्ने।
वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमुनि तै सीतादेखि फेदनेरा। बोकी मैली न्याउरी न त कपाल कोरेकी सब केश उसै। लट्टा मात्र गरेकी खाली भूमिमा रुँदै बसेकी यसै। राम राम यति मात्र बोलिरहँदी देखेर साना भई। पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान ता मनमनै अहिले कृतार्थै भए। जो सीता कनदेखि आज खुसीले सीता समीपमा रह्या। जय श्री राम, जय श्री राम, जय श्री राम। साध्या काम पनि रामको भनी त खुसी भएथे जसै। सक्या काम पनि रामको भनी त खुसी भएथे जसै। फेरि अन्तपुरमा भयो र खलबल त्यो शब्द सुने तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा। आयो रावण जल्दी ताई नजिकै सब त्रिली साथमा। कहिले मर्छु म रामदेखि अझ त सीता हर्या तापनि। आयो नन रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। कहिले मर्छु म रामदेखि अझ तक सीता हरे तापनि। आयो नन रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपसी। सीताजीकन देखिने गरी ता पातभित्र लुकी बसी। हेर्दो सुर सब कामका खुसी भई स्वप्न मिलेथ्यो जसै। साँच्चै हो कि भनेर दौडिकन झट्ट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भने असल भो दुर्वाच्य बोल्छु जसै। सीतालाई यसो सुनेर रिसले जाला त भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी। यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो परी। सीताजी पनि दुष्टलाई नजिकै देखि उँधो मुख गरिन्। श्री रामका चरणबिन्द मनले अन्तकरणमा धरिन्। चुप लागि जननी रहिन् जब ता सोधेकी रावण पनि। लाग्यो भन्न मलाई देखि किन है लाग्यो उँधो मुख भनी। रावणले सीतालाई डर देखाउनु। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ। मेरी हौ यदि भन्दथ्या पनि भने आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोकमा त गर्छौ सही। यौवन व्यर्थ गयो विचार किन यो यौवन फाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्छौ यो कति। मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयौ भने त सबकी मालिक हुनेछौ म त। साह्रै प्रेम गरी राखौला बुझ अधिक बैगुनी छन् राम त। मानी मूर्ख कृतज्ञ मानुषमा साह्रै अधम जो त छन्। शक्तिका पनि कम ऊ राम पनि उन क्या शक्त छन्। तस्मात् छोड नराख रामतिर बहुत यस्तो भनेथ्यो जसै। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै।
बाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बकबक गरी। राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हवि कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्लास यसै कालले। सागर सोसिकी साधुलाई रघुनाथ आएर घेरा द. तेरो वंश विनाश गरेर पछि फेर प्राणै खैची तेरो ली। लैजान न रघुनाथ मलाई भनी झट्ट द जवाफ यो जसै। लाल लाल नेत्र गराई खड्ग पनि ली काट्नै तयार भो तसै। मन्दोदरी बिन्ती गर्न अगाडि सर्दी यो खडा टारु कसरी भनी चित्त धर्दी। मन्दोदरी बिन्ती गर्न अगाडि सर्दी यो खड्ग टारु कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती लाइन सबरी समन पनि गराएर खड्ग टारिन्। सबरी समन पर्न गराएर खड्ग टारिन्। हुकुम रावणले ता यति दियो ए राक्षसी सीता, महिना दुई यसै बसुन तब उपर मेरा शयनमा किता। बस्निन बस्दिन पो भनी बस्निन बस्दिन पो पनि भनी भन काटेर टुक्रा टुक्रा गरी। तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। मासु खाई म छोडुला आज पनि चेताउ यति भनी। रावण फर्की गया ती राक्षसीहरू एकै मुख भया फेरनी। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। रावण फर्की गयो ती राक्षसीहरू एकमुख भएको फेरनी। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भनी उठ्दछे कि कति बार भन्छेस् त थाक्छेस् कति। काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिए अर्की त। हातमा लिई तरबार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोर मुख उवाई बिन्दिन नजिक धाई सीता थै जसै। अर्की घोर मुख बुवा उभाई दिन नजिक धाई सीता थै जसै। बुढी राक्षसी एक थिर त्रिजटा त्यसले हटाई तसै। लागि भन्न अभागी दुष्टहरू हो क्या दुष्टको झैँ मती। लागि भन्न अभागी दुष्टहरू हो क्या दुष्टको झैँ मती। गर्छौ छोड विरोध नराख गर खुब सीताजीको ताई स्तुति। पाउमा दण्डवत गर सबै मालिकै नै हुन् भनी। मेरा आज वचन लियौ भनी भने खुबित होला पनि। स्वप्नको सुन भन्छु लक्ष्मण यहाँ श्रीराम सीताका पति। ऐरावत उपरै चढेर सँगमा भाइली बिरती। आया यहाँ यहाँ आई रिसाई भस्म सबयो लङ्कै गराइदिया। रावण मारी सीता लिएर सँगमा पर्वत उपर पो थिया। रावण गोमय कुण्डमा कुल समय खुब तेल मर्दन गरी। बुढ्थ्यो सब मुड आफ्ना उनी उसै मुडको त माला धरी।
श्री रामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी। गर्थ्या खुब टहल बहुत खुसी भई तन मन वचनले एक गरी। रामले रावणलाई आई सहजै मार्छन् कुलै साफ गरी। रावणको अब बुद्धि छैन यसको आयो मरणको घरी। रामको भक्त विभीषणै अब उपर बस्न यहाँ राज गरी। जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरोपर धरी। जस्तो स्वप्न भयो ऊ सब भनी सक्या यति भनी चुप जसै। लागि थी त्रिजटा ती बात सुनिया सब राक्षसी गण तसै। लागि थी त्रिजटा ती बात सुनि डर्या सब राक्षसी गण तसै। निन्द्राका वशमा सबै परिगया सीता बहुतै रुँदी। आधार कोही नपाउँदी अधिक ताप मानेर निष्फल हुँदी। भोकी शोक गरी भन्दछिन् अभय अहिले कसरी मरौँ। यिनका हात परेर मर्नु ननिको आफैमा मर्छु बरु। तापले पूर्ण हुँदी उपाय अरू त केही नजान्दी कुनै। मनमा स्वस्थ नपाउँदी विरहले देख्ती अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ। झुन्डिन्या मतलबली खडी भइन् पक्रेर हाँगामा। राक्षसका बीचमा बसी जिउनु धिक्क मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डिन कनय डोरी त यही गर्दछु। राक्षसका बीचमा बसी जिउनु धिक्क मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डिन कनय डोरी त यही गर्दछु। लो परमेश्वर भगवान, अब क्रमशः अर्को अध्यायमा आउनेछु। यो अध्याय यहीँ बन्द गर्दछु।